हेलो गाइज, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु र आज चाहिँ म सिसिभिआई फर्म भर्न जाँदैछु होइन। सिसिभिआई आइसकेको छ। ट्रेनिङ दिइसकेपछि अब हाम्रो अर्को प्रोसेस भनेको सिसिभिआई फर्म भर्नुपर्ने हुन्छ। यही सिसिभिआई फर्म भर्नकै लागि हामीले ट्रेनिङ दिने हो अनि त्यो सर्टिफिकेट चाहिने हुन्छ होइन। के के डकुमेन्टहरू आवश्यक पर्छ त्यो कुराहरू म गर्छु। अहिले म यहाँ छिङ्गो अनलाइन सर्भिसमा आइसकेको छु। अब यहाँनिर दाइसँग के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू बुझेर त्यो डकुमेन्टहरू मिलाएर अनि त्यहाँनिर इपिएस कोरिया शाखा जानुपर्ने हुन्छ। यहाँनिर ट्याक्क यहाँनिर पहिला डकुमेन्ट मिलाउने। यहाँबाट चाहिँ मैले आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ सबै फोटोकपीहरू गर्नुपर्ने फोटोकपीहरू सबै गरेर लिइसकेँ। तपाईँहरूलाई चाहिने भनेको म सरसर्ती भनिदिन्छु। एउटा भनेको हाम्रो ट्रेनिङ दिँदाखेरिको त्यो सर्टिफिकेट दिनुहुन्छ त्यो भइहाल्यो। अर्को भनेको पुलिस रिपोर्ट, अनि अर्को भनेको तपाईँहरूको नेपाल ब्याङ्कमा चाहिँ यता गावल शाखाको नेपाल ब्याङ्कमा चाहिँ हजुरहरूले 8100 चाहिँ पेमेन्ट गरेको भाउचर चाहिने हुन्छ। अनि अर्को भनेको एउटा पासपोर्ट भइहाल्यो, एडमिट कार्ड भइहाल्यो, अनि फोटो पनि चाहिने हुन्छ। अब यहाँनिर इपिएस कोरिया शाखा नजिकै आइपुगिसकेको छु। त्यहाँ गएर चाहिँ अब त्यो फर्म लिएर आएर चाहिँ फेरि त्यहीँ गएर भर्छु होइन। ठिक छ साथीहरू, यस्तै हो। अब यसपछि यो फर्म भरिसकेपछि भनेको चाहिँ हामीले फाइनल फ्लाइट कहिले पर्छ होइन। अब पहिला त प्रपोजलहरू पनि आउँथ्यो, अहिले प्रपोजल नआइकन फाइनल फ्लाइटहरू आइरहेछ। त्यही फाइनल फ्लाइटको वेटमा बस्ने हो। त्यसपछि के के हुन्छ हजुरहरूलाई म अपडेट गराउँदै जानेछु है। एकदम खुसी लागिरहेछ हजुरहरूलाई अपडेट दिन पाउँदा। अहिले म आइसकेँ, अब यहाँबाट फर्म लिन्छु, त्यसपछिको अपडेट देखाउँछु है त। यहाँबाट चाहिँ मैले फर्म लिइसकेँ होइन, सबै आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ रेडी पारिसकेँ। अघि तपाईँहरूलाई भनिराख्दाखेरि चाहिँ मैले मेडिकलको बारेमा चाहिँ भन्नु बिर्सेछु होइन। सिसिभिआईको हजुरहरूले मेडिकल गर्दाखेरि चाहिँ हजुरहरूलाई 1100 रुपियाँ लाग्नुहुन्छ। त्यो चाहिँ त्यो चारवटा हस्पिटल मध्येमा हजुरहरूले जुनमा गर्दा पनि केही खासै फरक पर्दैन। अनि त्यतिखेर भनेको हजुरहरूको टिभी चेक हुने भइहाल्यो, एउटा भिडिआरएल भइहाल्यो मेन भनेको होइन, भिडिआरएल, टिभी, अनि अरू त त्यस्तो खासै असर केही पनि गर्दैन। त्यो दुईवटा कुरा चाहिँ एकदम चेक हुने हुन्छ। अनि त्यहाँ तपाईँहरूलाई मेडिकल गरिसक्नु भइसकेपछि एउटा इन्जेक्सन लगाइदिनुहुन्छ र त्यहाँ घेरा लगाइदिनुहुन्छ। त्यो कुराहरू हजुरहरूले पनि एक्सपिरियन्स गर्न पाइहाल्नुहुन्छ होइन साथीहरू। अब यहाँनिर फेरि यहाँ गएर दाइहरूले त्यो फर्म भरिदिनुहुन्छ। अब भिसाको वेटिङमा हो, हेर्दा हेर्दै अब त्यसपछि भनेको अब रातो टोपी निलो ज्याकेट लिन फेरि यहाँ आउनुपर्ने हुन्छ। ठिक छ, अब यो फर्म भर्छु अनि हजुरहरूसँग फेरि पनि अपडेट दिन्छु है त। मैले छिङ्गो अनलाइन सर्भिसबाट चाहिँ फर्म भरिसकेँ। अब चाहिँ लगेर त्यहाँनिर इपिएस कोरिया शाखामा बुझाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यो पासपोर्ट जान्छ र यसमा चाहिँ भिसा लागेर आउँछ होइन साथीहरू। ठिक छ है, अब वेट गर्दा गर्दै पालो आयो। अब छिटै नै कोरिया गएको भ्लगहरू हजुरहरूले देख्न पाउनुहुनेछ। हजुरहरूले अझै पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने चाहिँ प्लिज गरिदिनु होला। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हामी 50K फ्यामिलीको एकदम धेरै नजिक पुगिसकेका छौँ होइन। सो हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला। अब चाहिँ म यहाँ इपिएस कोरिया शाखा आइपुगिसकेको छु। अब त्यहाँ गएर यो फर्म बुझाउँछु, त्यसपछि चाहिँ घर जान्छु। ठिक छ, अहिलेलाई चाहिँ बाई है त।